हेलो गाइजहरू, हामी चाहिँ अहिले अङ्गुर टिप्न जान लागिरहेको है।
टोपी उडाला फेरि।
यही मोडी हो है त, अफरोड जानुपर्छ, ठाडै उकालो छ। बुढालाई हल्का डर लाएर बिचबिचमा चाहिँ गाडीले नतान्दाखेरि चाहिँ कमान कमान भन्छ के अरे बुढाले। अब त्यस्तै हो साथीहरू, विदेशमा अब यस्तो नअर्दासम्म कमाइ राम्रो बस्दैन, नत्र भने त के गर्ने। अब एग्रोस वाटरमा राम्रै स्यालेरी आउँछ नि, आउँछ, तर अब छुट्टीको समयमा अब लामो छुट्टीमा त के गर्नु, बोर लाएर आउँछ। त्यही भएर दाइहरूसँग यसो मेसो मिलाएर कामसाम खोज्दै गरेर हुन्छौँ। अब हामीलाई चाहिँ अब त्यही नेपालदेखि पैसा कमाउनको त आएको हो, हामीलाई पैसा भए हुन्छ, काम जस्तो काम भए पनि गरिन्छ, काम सानो ठुलो भन्ने कुरा हुँदैन साथीहरू। विदेशमा आइसकेपछि भाँडा माझ्नेदेखि लिएर चाहिँ सबै काम गर्नुपर्छ है। अनि यही हो साथीहरू एग्रोस भिलेज। मौसम निकै सफा छ है, बिहान अलि सफा थियो, अहिले साँझ साँझ पर्दाखेरि अलि बिस्तारै बिस्तारै चाहिँ टेम्परेचरहरू घट्दै गइरहेको छ। विन्टर सुरु हुन लाग्यो नि त। अस्ति यता यता आइन्थ्यो, आरू सारू टिपिन्थ्यो, आफ्नै बारी हो है। अनि त्यसपछि यहाँदेखि चाहिँ हामी अब ठाडै उकालो लागिन्छ। ठाडो उकालोमा चाहिँ अलि सावधानीपूर्वक अपनाउनु पर्छ। अनि मैले चाहिँ यो एग्रोस भिलेजमा एउटा नयाँ ठाउँ पत्ता लगाएको छु, त्यसको भिडियो पनि म छिटै नै लिएर आउँछु है। घरहरू नयाँ नयाँ घरहरू बन्दैछ, बिस्तारै गाडीले तीव्रता लिँदैछ। हामी चाहिँ माथि टपमै पुग्नुपर्छ। अब त्यस्तै अफरोड हुँदै गाडीले खासै त्यति राम्रोसँग तान्दैन, त्यही भएर चाहिँ
लिमासोलको सिन देखाइदियो न
एउटा त्यहाँ माथिदेखि चाहिँ लिमासोलको पुरै समुद्र र पुरै लिमासोल पनि देखिन्छ है।
समुद्र।
त्यो भ्यू पनि म तपाईँहरूलाई देखाइदिन्छु। गाडीले निकै झ्याँकिरहेको छ है। अब चाहिँ यहाँदेखि चाहिँ प्योर उकालो सुरु हुन लागिसक्यो है साथीहरू। यसमा चाहिँ चरप्पै समात्नुपर्छ, नभए झार्छ गाडीले। हल्का बाले रोकेर अब केही okay, ready to rock and roll. रन्का बुधे रन्का, वो तानेन तानेन तानेन,
लिएर ओठ हालिदिने।
तपाईँ नझर्नु न च्याप्ला पछाडि यार। अनि त्यो डाँडामा चाहिँ ताराहरू हेर्ने, जस नाइट भ्यू त्यहाँदेखि चाहिँ हेर्नको लागि बनाइरहेको छ है। त्यहाँ पनि एक दिन म जान्छु, भिडियोहरू लिएर आउँछु तपाईँहरूलाई मिठो मिठो।
ल यो व्यवस्थापन गरौँ यार। ओए यसको व्यवस्थापन गरौँ है। यो गाह्रो भयो नि
अब फेरि तल आएर रिभर्स आएर त्यसपछि फेरि रन्काउँदै हुनुहुन्छ बाले। अब बुढा बाले यसपालि बेसरी रन्कायो भने पक्का सफल हुने नै छौँ हामी है।
बुढा बाले लास्टै रिभर्स हानेर दह्रो रन्काएर लाने प्लानमा क्या भा?
अहिले चाहिँ यही हो अहिले हामीले अब सब सिजर युज गर्छौँ है। हामीले चाहिँ सिजर युज गर्दै काट्दै बकेटमा हाल्दै अनि यो पुरै चाहिँ हामीले टिप्नुपर्ने ठाउँ हो। अनि यो चाहिँ हाम्रो फेरि पार्ट टाइम हो है। अब पार्ट टाइम गरेर हुन्छौँ। अब यसमा चाहिँ ड्याङ्की ड्याङ पैसा आउँछ है साथीहरू, पैसा आउँछ। हल्का दुःख जस थकाइ त नलाग्ने नि थकाइ लाग्छ। अब थकाइ लागे पनि चाहिँ टक्क साँझ साँझ पैसा पाउँदाखेरि चाहिँ दुःख बिर्सिन मन बिर्सिन्छौँ। त्यो त साँझ रुममा गयो, पैसा गन्यो, आज यति कमायो भोलि यति कमाउँछु भन्ने टार्गेट हुन्छ। यो विकेन्डमा हामीले यति काम गऱ्यौँ, अब अर्को विकेन्ड चाहिँ यति पैसा कमाउँछु भन्दै अब टार्गेटहरू बनाउँदै काम गर्दै गरेर हुन्छौँ। अनि कम्पनीमा हाम्रो चाहिँ हप्तामा झन्डै झन्डै 3 दिन जति नै छुट्टी हुन्छ। सन्डे र फ्राइडे, सन्डे र स्याटरडे चाहिँ हाम्रो फुल छुट्टी हुन्छ 2 दिन। र त्यो 2 दिनमा पनि हामीले अन्त चाहिँ पार्ट टाइम होटेलमा चाहिँ हामीले कुकको काम गरिरहेछौँ।
वेटर।
कुक कोही कसैले कुक कसैले वेटरको काम गरिरहेछौँ है। अनि त्यता काम नपाएको बेलामा चाहिँ हामी चाहिँ यता अङ्गुरहरू टिप्ने कामहरू गर्छौँ। फ्राइडे पनि हाम्रो चाहिँ हाफ छुट्टी हुन्छ है साथीहरू। यो साइप्रसमा चाहिँ पहिलो हामी नै होला यहाँ चाहिँ सायद यो फोटोस फोडियस कम्पनीमा हामी चाहिँ पहिलो नेपाली वर्करहरू हो। 3जना मात्र छौँ हामी। त्यसमा चाहिँ 2जना हामी मेसिन अपरेटर अनि एकजना दाइ चाहिँ फोर्कलिफ्ट ड्राइभर हुनुहुन्छ। अनि त्यस्तै फ्राइडे चाहिँ हामीले चाहिँ 5 घन्टाको मात्रै ड्युटी गर्नुपर्छ। जस 4 डेज चाहिँ हाम्रो फुल काम चल्छ, फ्राइडे चाहिँ हामीले हाफ जम्मा 5 घन्टा काम गर्नुपर्छ। अरू चाहिँ हामी अन्त बाहिर पार्ट टाइम गर्दै पैसा कमाउँदै नेपाल पठाउँदै जस महिनाको 3 लाख जति हामीले चाहिँ खाएर पनि हाम्रो त्यति बचिरहेको हुन्छ। पार्ट टाइम प्लस हाम्रो स्यालेरी गरेर निकै नै राम्रो छ है हाम्रो कमाइ चाहिँ। अब यस्तै हो, अब दुःख गर्न सक्नुपर्छ, पैसा रुखमा फल्छ भन्थे, साँच्चीकै हो रहेछ। त्यही अहिले पैसालाई हामीले टिपिरहेको छौँ है। अब दुःख गर्न सक्नुहुन्छ भने विदेश आउनुहोस्। अब ए उता गर्छु भनेर यता ए हल्लिँदै डुल्ने भए चाहिँ विदेश नआउँदा हुन्छ साथीहरू। यता दुःख नगर्ने, मेहनत नगर्ने मान्छेहरूलाई चाहिँ कुनै ठाउँ छैन है। अब भिडियोहरू के कस्तो लाग्छ होइन, लाइक सेयर अनि कमेन्टहरू पनि गर्न नबिर्सनु होला। अब साइप्रसको बारेमा तपाईँलाई केही जानकारी केही चाहिएको छ भने त्यो पनि कमेन्टमा क्वेसन गर्नुहोला, त्यसको हामीले एन्सर पनि बनाएर तपाईँहरू समक्ष पोस्ट गर्ने नै छौँ। र त्यति भन्दै भिडियो यही अन्त्य गर्न चाहन्छु। हस्त बाई बाई, जय नेपाल।